एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। तपाईँहरूलाई चाहिँ आज फेसबुक सम्बन्धी नै मैले अपडेट लिएर आएको छु। अस्ति पनि थोरै बनाएको थिएँ होइन, यही फेसबुक सम्बन्धी चाहिँ। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने, जसलाई पनि अहिले कन्टेन्ट मोनिटाइजेसन चाहिरहेको छ होइन, त्यसको लागि चाहिँ तपाईँहरू कन्टेन्ट मोनिटाइजेसन लिनुको लागि चाहिँ तपाईँहरू आफ्नो प्रोफाइलमा जानु होला। अब यस्तो बकमपछि कुरा नगरौँ, सिधै म तपाईँहरूलाई यहाँ मेरो तपाईँको यो पेजको प्रोफाइल देखाउँछु होइन। पहिला आफ्नो प्रोफाइलमा थिच्नु होला होइन पेजको, त्यसपछि प्रोफेसनल ड्यासबोर्डमा थिच्नु होला। प्रोफेसनल ड्यासबोर्डमा थिच्नु भइसकेपछि यहाँतिर मोनिटाइजेसनको तपाईँको चाहिँ अप्सन आउँछ। अनि यहाँ अप्सन आइसकेपछि चाहिँ हेर्नुहोस् त, यहाँतिर "Unlock content monetization, you will receive an invitation to content monetization if you reach 3 lakh views on your new post and follow our policy" भनेछ। अब तपाईँहरूसँग चाहिँ राम्रो खालको अब फलोवर्स छ होइन, फलोवर्स छ, तपाईँहरूको भिडियोमा चाहिँ भ्युज राम्रो जान्छ, तपाईँहरूको ओरिजिनल कन्टेन्ट छ भने चाहिँ तपाईँहरूले चाहिँ कन्टेन्ट मोनिटाइजेसन पाउने चाहिँ एकदमै बढी चान्स हुन्छ होइन। जब तपाईँहरूले यो क्राइटेरिया चाहिँ पुरा गर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ यहाँतिर फेसबुकले तपाईँहरूको रिभ्यू गर्छ, तपाईँहरूको प्रोफाइल चाहिँ अब ठिक छ कि छैन होइन, अब तपाईँहरूले कति ओरिजिनल कन्टेन्ट लाउनुहुन्छ कि न अरूको लाउनुहुन्छ भनेर सबै रिभ्यू गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ पाउन सक्नुहुन्छ है त। मोनिटाइजेसनमा गइसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ, यहाँ मोनिटाइजेसन प्रोग्राममा चाहिँ फेसबुकले दिएको चाहिँ पार्टनरसिप एड, त्यसपछि कन्टेन्ट मोनिटाइजेसन, त्यसपछि स्टार, त्यसपछि सब्सक्रिप्सन भन्ने छ। अब सबैको रोजाइ भनेको चाहिँ तपाईँको यो हुन्छ, कन्टेन्ट मोनिटाइजेसन। अब यसको लागि चाहिँ तपाईँहरूले अब कतिको चाहिँ के हुन्छ भने 10,000, 20,000 फलोवर्स हुँदा पनि तपाईँहरूको चाहिँ कन्टेन्ट मोनिटाइजेसन पाएको हुँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ चेक गर्नुको लागि चाहिँ सिधै आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि प्रोफेसनल ड्यासबोर्डमा थिच्नु होला। त्यसपछि यहाँ प्रोफेसनल ड्यासबोर्डको मुनिपट्टि एनालाइटिक्स, त्यसपछि कन्टेन्ट, कम्युनिटी, मोनिटाइजेसन भन्ने हुन्छ। मोनिटाइजेसनमा थिच्नु होला। मोनिटाइजेसनमा दिइसकेपछि तपाईँहरू कुन कुन चाहिँ यो मोनिटाइजेसन प्रोग्राममा चाहिँ एभाइलेबल हुनुहुन्छ अथवा कुन कुन पाएको छ, सबै तपाईँहरूलाई यहाँ देखाएको हुन्छ। मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, केही पाएको छैन मैले चाहिँ अहिले होइन। मेरो यो पेज चाहिँ नयाँ नयाँ हो, अनि त्यही कारणले गर्दा चाहिँ पाएको छैन। तर तपाईँहरूले एकचोटि जसरी भए पनि चेक गर्नु होला पाएको छ कि छैन भनेर है। अनि यहीँबाट थाहा पाउन सक्नुहुन्छ। कति तपाईँहरूले चेक पनि नगर्नु भएको हुन्छ होइन, गएर एकचोटि अवश्य चेक गर्नु होला। र राम्रो भ्युज आउँछ भने तपाईँहरूले चाहिँ अहिले चाहिँ 3 लाख भ्युज आयो भने मात्र पनि तपाईँहरूले चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाउन सक्नुहुन्छ है त। आजको लागि चाहिँ तपाईँहरूलाई भिडियो यति नै थियो। अब तपाईँहरूलाई केही यो फेसबुकको बारेमा केही तपाईँहरूलाई जिज्ञासा छ भने चाहिँ तपाईँहरूले यहीमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले मलाई वाट्सएपमा पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ। म त्यो चाहिँ लिङ्कहरू राखिदिनेछु। Thanks for watching. Don't forget to like, comment, share, subscribe. Okay, bye bye guys.